आज यो कुनै साधारण प्रार्थना होइन, यो शब्दहरूको संग्रह मात्र होइन, यो तपाईको आत्माको गहिराईबाट उठेको एउटा चित्कार हो। यो एक दिव्य आह्वान हो, आँसुले भरेको एउटा यस्तो पुकार जसले स्वर्गका ढोकाहरू खोल्नेछ र परमेश्वरको सिंहासनलाई हल्लाउनेछ। यदि तपाईको जीवनमा वर्षौंदेखि ढोकाहरू बन्द छन्, यदि तपाईले हरेक प्रयास गर्दा पनि असफलता मात्र हात लागिरहेको छ, यदि रोग र बिमारले तपाईको शरीर र मनलाई जकडेको छ, यदि तपाईलाई लाग्छ कि कसैले तपाईको विरुद्धमा जादु टोना, तन्त्र मन्त्र वा कुनै दुष्ट शक्ति प्रयोग गरेर तपाईको भाग्यलाई बाँधिदिएको छ, तब आजको यो प्रार्थना तपाईको मुक्तिको साँचो हो। यो तपाईको जीवनमा एउटा नयाँ अध्याय सुरु गर्ने घोषणा हो। यसलाई केवल शब्दहरूको रूपमा नसुन्नुहोस्, तर पूर्ण श्रद्धा, समर्पण र विश्वासका साथ प्रार्थना गर्नुहोस्, किनकि आज तपाईको जीवनमा एक महान चमत्कार हुनेछ। आज शैतानले लगाएका हरेक बन्धनहरू येशूको नाममा टुक्रिनेछन् र सर्वशक्तिमान परमेश्वरको जीवित हात तपाईको जीवनमाथि प्रकट हुनेछ। प्रार्थना सुरु गर्नुभन्दा पहिले केही क्षणको लागि एकान्त स्थानमा बस्नुहोस्। यदि सम्भव छ भने आफ्नो कोठाको ढोका बन्द गर्नुहोस् र संसारको कोलाहलबाट आफूलाई अलग गर्नुहोस्। आफ्ना आँखाहरू बन्द गर्नुहोस्, 3 पटक गहिरो सास लिनुहोस् र बिस्तारै छोड्नुहोस्। हरेक साससँगै संसारको तनाव, चिन्ता र डरलाई बाहिर फाल्नुहोस् र हरेक सास भित्र लिँदा परमेश्वरको शान्ति र उपस्थितिलाई महसुस गर्नुहोस्। आफ्नो मन र ध्यानलाई पूर्ण रूपमा जीवित परमेश्वरतर्फ लगाउनुहोस्। आफ्नो हृदयलाई उहाँको सामुन्ने एउटा खुला किताब जस्तै बनाउनुहोस्। कुनै कुरा नलुकाउनुहोस्। पूर्ण रूपमा विश्वास गर्नुहोस् कि तपाईको सृष्टिकर्ता, तपाईको पिता, तपाईको परमेश्वरले तपाईको हरेक शब्द, हरेक भावना र हरेक आँसुलाई देखिरहनु भएको छ र सुनिरहनु भएको छ। यदि सम्भव छ भने पृष्ठभूमिमा हल्का भक्तिमय सङ्गीत बजाउन सक्नुहुन्छ, जसले तपाईको आत्मालाई उहाँको उपस्थितिमा केन्द्रित गर्न मद्दत गर्नेछ। अब यो प्रार्थनालाई बिस्तारै शब्द शब्दलाई आफ्नो हृदयले अनुभव गर्दै पूर्ण विश्वासका साथ मसँगै प्रार्थना गर्नुहोस्। हे अनन्त, सर्वशक्तिमान, करुणामय र प्रेमी परमेश्वर, हे स्वर्ग र पृथ्वीका सृष्टिकर्ता, हे सारा ब्रह्माण्डका स्वामी, म आज आफ्नो टुटेको हृदय, आफ्नो थकित आत्मा, आफ्नो बोझले दबिएको मन र आँखाभरि आँसु लिएर तपाईको पवित्र चरणहरूमा आएको छु। हे प्रभु, म तपाईलाई सबैभन्दा पहिले धन्यवाद चढाउन चाहन्छु। तपाईले मलाई आजको यो नयाँ दिन, यो नयाँ बिहानी हेर्ने अवसर दिनुभयो। यसको लागि म तपाईलाई हृदयको गहिराईदेखि धन्यवाद दिन्छु। यो तपाईको असीम कृपा हो कि म जीवित छु। यो तपाईको दया हो कि मेरो जीवन चलिरहेको छ। मेरो हरेक सास तपाईको then हो। हे प्रभु, तपाईको अनुग्रह अपार छ, तपाईको करुणा अनन्त छ र तपाईको भलाइ कहिले अन्त्य हुँदैन। तपाईले मलाई अन्धकारको गहिरो खाडलबाट निकालेर तपाईको अद्भुत ज्योतिमा स्थापित गर्नुभएको छ। तपाईले मलाई पाप, श्राप र मृत्युको बन्धनबाट मुक्त गर्नको लागि आफ्नो एकमात्र प्रिय पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो र क्रुसमा बलिदान गर्नुभयो। त्यो महान प्रेम र त्यो अतुलनीय त्यागको लागि म आज तपाईलाई आफ्नो आत्मा, आफ्नो प्राण र आफ्नो सम्पूर्ण अस्तित्वले धन्यवाद चढाउँछु। मेरो जीवनमा जे जति असल कुराहरू छन् ती सबै तपाईको कृपाको प्रतिफल हुन्। म जे हुँ त्यो केवल तपाईको प्रेमको परिणाम हो। मेरो पहिचान, मेरो सामर्थ्य, मेरो आशा, सबै कुराको स्रोत तपाई नै हुनुहुन्छ। तपाई अल्फा र ओमेगा, आदि र अन्त हुनुहुन्छ। तपाईलाई महिमा, आदर र प्रशंसा सदा सर्वदा होस्। हे प्रभु, म यस कुरा स्वीकार गर्दछु कि म तपाईको सन्तान हुँ, तर म धेरै पटक तपाईको मार्गबाट भट्किएको छु। मैले जानी जानी र अन्जानमा पनि पाप गरेको छु। मैले तपाईको पवित्र आज्ञाहरू र शिक्षाहरूलाई नजरअन्दाज गरेँ। मैले आफ्नो इच्छा, आफ्नो स्वार्थ र संसारको आकर्षणलाई तपाईको इच्छाभन्दा माथि राखेँ। मेरो मनमा घमण्ड, ईर्ष्या, क्रोध र लोभले बास गर्यो। मेरो मुखबाट नकारात्मक र चोट पुर्याउने शब्द निस्किए। हे परमपिता, म आज आफ्नो सम्पूर्ण हृदयले पश्चाताप गर्दछु। म आफ्ना सबै गल्ती, अपराध र पापहरूको लागि तपाईसँग क्षमा माग्दछु। कृपया मलाई क्षमा गर्नुहोस्। मेरो जीवनको हरेक त्यो पाप, हरेक त्यो गल्ती जुन जानी वा अन्जानमा मबाट भएको छ, त्यसलाई प्रभु येशूको बहुमूल्य रगतले धोएर सफा गरिदिनुहोस्। मलाई पवित्र गर्नुहोस्, मलाई शुद्ध गर्नुहोस्। तपाईको रगतको शक्तिले मलाई पूर्ण रूपमा निर्मल बनाउनुहोस्। हे पवित्र आत्मा, मेरो भित्र एउटा नयाँ र शुद्ध हृदय उत्पन्न गर्नुहोस्। एउटा यस्तो हृदय जसले तपाईलाई मात्र प्रेम गरोस्, तपाईको आज्ञाहरूमा आनन्द मानोस् र तपाईको इच्छा अनुसार चलोस्। मलाई पापसँग घृणा गर्ने र धार्मिकतालाई प्रेम गर्ने आत्मा दिनुहोस्। हे प्रभु येशू ख्रीष्ट, तपाईले क्रुसमा मृत्यु र शैतानमाथि महान विजय प्राप्त गर्नुभएको छ।
तपाईको नाममा हरेक घुँडा टेक्छ। स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएको हरेक प्राणीले तपाईलाई प्रभु भनी स्वीकार गर्दछ। तपाईको नाममा शक्ति छ, अधिकार छ, विजय छ। तपाईको पवित्र र रगत हाम्रो सुरक्षा, हाम्रो ढाल र हाम्रो सबैभन्दा शक्तिशाली हतियार हो। आज म तपाईको यही शक्तिशाली र विजयी नामको महिमा गर्दै मेरो जीवन, मेरो परिवार र मेरो भाग्यको विरुद्धमा काम गर्ने हरेक जादु, टोना, तन्त्र मन्त्र र टुना मुना र हरेक दुष्ट शक्तिलाई येशूको नाममा रद्द गर्छु र तोड्दछु। म येशूको रगतको अधिकार लिएर घोषणा गर्दछु कि म हरेक दुष्ट बन्धनबाट आज र अहिले नै पूर्ण रूपमा स्वतन्त्र छु। हरेक दुष्ट आत्मा, हरेक प्रेतात्मा जुन मेरो जीवन, मेरो परिवार, मेरो स्वास्थ्य, मेरो आर्थिक अवस्था र मेरो काममा बाधा हालिरहेको छ, त्यसलाई म प्रभु येशूको नाममा आज्ञा दिन्छु, मेरो जीवनबाट सदाको लागि दूर हो। जुन कुनै अन्धकारको शक्तिहरू मेरो भाग्य, मेरो सफलता, मेरो मानसिक शान्ति र मेरो पारिवारिक एकताको विरुद्धमा षड्यन्त्र रचिरहेका छन्, ती सबै शक्ति र तिनीहरूका योजनाहरू येशूको शक्तिशाली नाममा ध्वस्त होउन्। जुन श्राप, नकारात्मक वचन वा बन्धन मेरा पुर्खाहरूको पापको कारणले पुस्ता पुस्तादेखि मेरो जीवनमा आइरहेको छ, त्यो हरेक पुर्खेली श्रापलाई म आज येशू ख्रीष्टको नाममा र उहाँको रगतको शक्तिले तोड्दछु। क्रुसमा येशूले मेरो सट्टामा श्राप भोग्नुभयो, त्यसैले अब म श्रापित होइन तर आशिषित छु। हे प्रभु, आफ्ना शक्तिशाली स्वर्गदूतहरूलाई पठाउनुहोस् र मेरो चारैतिर, मेरो घरको चारैतिर, मेरो परिवारको चारैतिर तपाईको सुरक्षाको एउटा अभेद्य पर्दा खडा गरिदिनुहोस्। तपाईको पवित्र र दैवी प्रकाश मेरो घर, मेरो आत्मा, मेरो मन, मेरो शरीर, मेरो काम र मेरो भविष्यमा भरिपूर्ण होस्, ताकि कुनै पनि अन्धकारको शक्तिले मलाई छुन नसकोस्। हे यहोवा राफा, तपाईँ मेरो रोग निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ महान चिकित्सक हुनुहुन्छ। म तपाईँको अनन्त प्रेम र निको पार्ने सामर्थ्यलाई पुकार्दछु। तपाईँको पवित्र वचनले भन्दछ, उहाँले खाउनुभएको कोराको चोटद्वारा हामी निको भएका छौँ। आज म यही प्रतिज्ञामाथि विश्वास गर्दै आफ्नो शरीर, आत्मा र मनको हरेक रोग, हरेक दुखाइ र हरेक कमजोरीलाई तपाईँको चरणमा राख्दछु। हे प्रभु, मेरो रगतलाई शुद्ध गर्नुहोस्, मेरो हाडहरूलाई बलियो बनाउनुहोस्, मेरो स्नायुतन्त्रलाई नयाँ जीवन दिनुहोस्। मेरो शरीरको हरेक अङ्ग, हरेक तन्तु र हरेक कोशिकामा तपाईँको निको पार्ने जीवनदायी शक्ति प्रवाहित होस्। हरेक प्रकारको शारीरिक रोग, चाहे त्यो क्यान्सर होस्, दमेलो होस्, रक्तचाप होस्, हृदयरोग होस् वा कुनै पनि प्रकारको दीर्घकालीन रोग, प्रभु येशूको शक्तिशाली नाममा मेरो शरीरबाट अहिले नै नष्ट होस्। हरेक प्रकारको मानसिक पीडा, चिन्ता, डिप्रेसन, डर, अनिद्रा र विगतका चोटहरू येशूको नाममा मेरो मन र भावनाबाट दूर हो। म तपाईँको पूर्ण शान्ति र आनन्दलाई ग्रहण गर्दछु। तपाईँ मेरो चिकित्सक हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ। म विश्वासले घोषणा गर्छु कि आजदेखि मेरो शरीर, मेरो मन र मेरो आत्मा पूर्ण रूपमा स्वस्थ हुनेछ। म रोगमा होइन तर ख्रीष्ट येशूमा भएको स्वास्थ्य र जीवनमा जिउनेछु। हे प्रभु, मेरा वर्षौंदेखि बिग्रिएका कामहरू, मेरा असफल प्रयासहरू र मेरो जीवनका निराशाजनक परिस्थितिहरू तपाईबाट लुकेका छैनन्। तपाईँ सबै कुरा जान्नुहुन्छ। शत्रुले अर्थात् शैतानले मेरो जीवनबाट चोरेको हरेक आशिष, हरेक अवसर, हरेक खुसी र हरेक सफलता म आज येशूको नाममा फिर्ता माग्दछु। जुन ढोकाहरू मेरो अगाडि वर्षौंदेखि बन्द थिए, जुन अवसरहरू मबाट खोसिएका थिए, म घोषणा गर्दछु ती सबै बन्द ढोकाहरू आज येशूको नाममा खोल्नेछन्। हे परमपिता, तपाईँ नै त्यो हुनुहुन्छ जो उजाड स्थानमा पनि मार्ग बनाउनुहुन्छ र सुक्खा भूमिमा नदीहरू बगाउनुहुन्छ। मेरो जीवनको यो उजाड र निराशाजनक परिस्थितिमा पनि एउटा नयाँ र अचम्मको मार्ग बनाउनुहोस्। मेरो हातले गर्ने हरेक कामलाई आशिष दिनुहोस्। मेरो व्यापार, मेरो नोकरी, मेरो पढाइ र मेरो हरेक प्रयासमा तपाईँको अनुग्रह र सफलता होस्। मेरा दिन जो कुनै योजना छन् भने ती म आज तपाईँको हातमा समर्पण गर्दछु। जुन मेरा सपना छन्, जुन तपाईँको इच्छा अनुसार छन्, तिनीहरूलाई पुरा गर्नुहोस्। जुन कुनै बाधाहरू, चाहे ती मानिसहरू हुन् वा परिस्थितिहरू मेरो जीवनमा पहाड बनेर उभिएका छन्, ती सबै बाधाहरू येशूको नाममा समतल भूमिमा परिणत होउन्। म असफलताको आत्मालाई अस्वीकार गर्दछु र तपाईँको विजय र सफलताको आत्मालाई ग्रहण गर्दछु। हे पवित्र आत्मा, तपाईँ मेरो सल्लाहकार, मेरो हात सहयोग र मेरो सान्त्वनादाता हुनुहुन्छ। मेरो भित्र तपाईँको ताजा आगो बालिदिनुहोस्। मलाई आध्यात्मिक रूपमा सुस्त र कमजोर हुन नदिनुहोस्। मलाई अटुट विश्वास, धैर्य र आत्मिक शक्तिले भरिदिनुहोस्, ताकि म जीवनको हरेक आँधीबेहरीमा पनि स्थिर रहन सकौँ। हे प्रभु, मलाई तपाईँको उपस्थितिमा अझै गहिरी रूपमा लैजानुहोस्। मेरो आध्यात्मिक आँखा र कान खोलिदिनुहोस्, ताकि म तपाईँको आवाज सुन्न सकौँ र तपाईँको इच्छालाई बुझ्न सकौँ। मेरो आत्मा तपाईँको निम्ति तिर्खाउँछ, जसरी मृग पानीको कोलाको लागि तिर्खाउँछ। म तपाईँमा डुब्न चाहन्छु, तपाईँमा हराउन चाहन्छु। तपाईँको प्रेम मेरो आत्माको भजन बनोस्। तपाईँको उपस्थिति मेरो स्थायी घर बनोस्। हरेक दिन म तपाईँसँगै हिँड्न सकौँ, हरेक पल तपाईँलाई महसुस गर्न सकौँ। मेरो जीवन केवल मेरो लागि नभएर तपाईँको महिमाको लागि एउटा जीवित बलिदान बनोस्।
हे पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु किनकि मलाई थाहा छ तपाईँले मेरो प्रार्थना सुनिसक्नु भएको छ। म विश्वास गर्दछु कि मेरो पुकार स्वर्गसम्म पुगेको छ। म तपाईँलाई धन्यवाद दिन्छु किनकि मेरा बन्धनहरू येशूको नाममा टुक्रिसकेका छन्, मेरा रोगहरू निको भइसकेका छन्, मेरा बन्द मार्गहरू खुलिसकेका छन् र मेरो आत्मा स्वतन्त्र भएको छ। प्रभु, अब म तपाईँबाट कहिले टाढा जान चाहन्न। मलाई सधैँभरि आफ्नो प्रेमको घेरामा बनाएर राख्नुहोस्। मेरो आत्मा, मेरो जीवन, मेरो वर्तमान र मेरो भविष्य सबै तपाईँको हो। अबदेखि अनन्तसम्म म तपाईँको महिमाको लागि जिउनेछु। यो प्रार्थना म तपाईँको प्रिय पुत्र, हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको शक्तिशाली र विजयी नाममा माग्दछु। आमेन, आमेन, आमेन।
साथीहरू, यो प्रार्थना गरिसकेपछि केही समय शान्तिसँग बस्नुहोस्। आफ्ना आँखाहरू बन्द नै राख्नुहोस्, कुनै हतार नगर्नुहोस्। परमेश्वरको पवित्र उपस्थितिलाई अनुभव गर्ने प्रयास गर्नुहोस्। उहाँको शान्ति, उहाँको प्रेम र उहाँको शक्तिलाई आफ्नो हृदय र आत्मामा भरिन दिनुहोस्। विश्वास गर्नुहोस् कि तपाईँको प्रार्थना सुनिएको छ र स्वर्गमा तपाईँको लागि काम सुरु भइसकेको छ। साथीहरू, भिडियोलाई अन्त गर्नुभन्दा पहिले यदि तपाईँ हाम्रो चर्च निर्माणमा सहभागी हुन इच्छुक हुनुहुन्छ भने तपाईँ हाम्रो मण्डलीमा बिउ छरेर सक्दो सहयोग गर्न सक्नुहुनेछ। तलको QR code scan गरेर दान गर्न सक्नुहुनेछ। तपाईँले छर्नुभएको बिउ विश्वासका साथ हजारौं गुणा बढी फलको रूपमा प्राप्त गर्नुहुनेछ। धन्यवाद। यो केवल एक पटकको प्रार्थना होइन, यसलाई आफ्नो दैनिक जीवनको हिस्सा बनाउनुहोस्। हरेक दिन पूर्ण विश्वासका साथ यो प्रार्थना गर्नुहोस् र आफ्नो जीवनमा परमेश्वरले गर्नुहुने चमत्कारी परिणामहरू हेर्न तयार हुनुहोस्। तपाईँको जीवन फेरि कहिले।